के भनेर ब्याटिङ चुज गरे, के टार्गेट थियो, रणनीति चाहिँ के थियो,
त्यति बेला चाहिँ सुरुमा अब पिच नयाँ पिच थियो हाम्रो लागि, त्यही भएर हामी ब्याटिङ गरौँ, पछि अझै झन् बिग्रिन सक्छ भनेर त्यही भएर अगाडि नै ब्याटिङ गरेँ।
कतिसम्म ल टार्गेट बनाउने, स्कोर बनाउने रणनीति?
टार्गेट अब त्यस्तो थिएन, अब जुन हाम्रो टप अर्डरले खेल्नु 20 ओभर खेलौँ भनेर सोचिरहेको थियो र त्यो भयो पनि र तर रन चाहिँ कम भयो।
त्यो रन रोक्न सकिन्छ त्यो रनमा उनीहरूलाई भन्ने थियो, कस्तो लाग्यो?
विकेट चाहिँ अब त्यस्तै टर्न भइरहेको थियो, धेरै टर्न भइरहेको थियो, त्यही भएर चाहिँ हामी आउँदाखेरि चाहिँ फिल्डिङ गर्न आउँदाखेरि चाहिँ अब बिलिभ एकअर्कामा बिलिभ राखेर खेल्यो भने हामी त्योमा रोक्न सक्छौँ भन्ने सोचिरहेको
ओपनरहरूले त निकै सुस्त खेले होइन, के भनेर पठाएको थियो ओपनरहरूलाई चाहिँ?
ओपनरहरू त्योभन्दा पनि अब विकेट चाहिँ अलिकति स्लो नै थियो, त्यही भएर चाहिँ ओपनरले टाइम लियो जस्तो लाग्यो मलाई।
7 ओभरमा 27 रन मात्रै थियो तपाईँ आउँदा चाहिँ होइन, तपाईँलाई पनि त्यसको प्रेसर पऱ्यो अलिकति, तपाईँले पनि खुलेर खेल्न सक्नु भएन, खेल्नु भएन।
प्रेसर भन्दा पनि अब विकेट नै त्यस्तो थियो कि टर्निङ भइरहेको थियो, घरि सिधा आइरहेको थियो, त्यस्तो भइरहेको थियो तलमाथि।
धनगढी विरुद्धको जितले अघिल्लो खेलहरूमा चाहिँ कतिको प्रेरणा उत्प्रेरणा दिएको छ तपाईँलाई यसले जितले?
अब अघिल्लो खेलमा चाहिँ अझै अब जस्तै विकेट चाहिँ अब थाहा भयो हामीलाई, त्यो अनुसारले खेल्यो भने अझै थाहा भयो हामीलाई, अब त्यो राम्रो गर्न सक्छौँ अर्को म्याचमा।
हामीले यो
जस्तो ऱ्यास सटहरू धेरै खेलेर पनि रन नबनेको जस्तो लाग्दैन?
बिचमा चाहिँ अलिकति त्यो भएको थियो, जस सिङ्गल नआएर चाहिँ त्यो खेल्न मजबुर भयो जस्तो लाग्यो मलाई।
अनि जस्तो दुवै टिमको प्लेयरहरूले एकदम ऱ्यास सटहरू बढी खेलिरहेको थियो नि, होइन?
हजुर, त्यसमा चाहिँ अब के भन्ने, अब त्यो प्लेयरमा डिपेन्ड पर्ने कुरा हो, अब त्यो अब पिचलाई कसरी लियो र कसरी खेल्यो भन्ने कुरा।
96को टार्गेट प्रोजेक्ट गर्दा टिम के थियो, कन्फिडेन्ट जित्ला जस्तो थियो कि के थियो?
विकेट चाहिँ त्यस्तै थियो, हामीले ब्याटिङ गर्दाखेरि पनि अब त्यति घुमिरहेको थियो र त्यही भएर चाहिँ बाहिर हामी जति बेला पनि कुरा गर्दाखेरि हामी चाहिँ तिनीहरूलाई रोक्न सक्छौँ भन्ने बिलिभ राखेको थियौँ र भयो पनि।
अनि यो ग्राउन्डमा हामी 150को टोटल्स हेर्नै नपाउने जस्तो के लाग्छ?
अब I think त्यो पनि हुन 150 चाहिँ कुनैमा कुनै म्याचमा लाग्न सक्छ,
रेयरली हुन्छ।
रेयरली।